निकै बढ्दो मलाई पनि थाहा छ, मेरो भाषा नभएर पनि यो सिकाउनु होला भनेर म सिक्ने प्रयास पनि गर्नेछु यसमा। मैले सबैलाई एकमुष्ट रूपमा यहाँ अभिवादन गरेँ। आज हामी सबैजना थाहा छ, अब यो बाल विवाहको अवस्था चाहिँ भयावह नै छ र यो मञ्चमा यो आजको यो यहाँ चाहिँ यहाँको उपस्थितिले नै जनाउँछ कि हामी सबैजना बाल विवाह विरुद्धको जुन अभियान छ त्यो अभियानमा हामी लागि परेका छौँ। आफ्नो आफ्नो तर्फबाट सके जसले जसरी जुन तरिकाले सक्छ उनले आफ्नो यो अभियानमा लागिरहेको छ। तसर्थ हामी त्यसैको एउटा अंशको रूपमा आज यहाँ जम्मा भएको छौँ। 2030 सम्म चाहिँ बाल विवाह न्यूनीकरण गर्ने, निर्मूलीकरण गर्ने भन्ने एसडिजीको गोल छ, लक्ष्य छ। नेपाल सरकारको पनि त्यो लक्ष्य हो। तर यद्यपि कि 2030मै बाल विवाह खतम होला देशबाट भन्न साह्रै गाह्रो छ। अब 2030 आउन पनि खासै टाढा छैन। तर हाम्रो यस्तो प्रयासहरूले कहीँ न कहीँ बाल विवाहलाई घटाउनेछ, निर्मूलीकरण गर्नेछ। आज हामी थारू समुदायको अगुवा व्यक्तित्वहरूसँग बसिरहेको छौँ, बाल विवाह न्यूनीकरण गर्नको लागि छलफल गर्दैछौँ। यसको मतलब यो होइन कि बाल विवाह थारू समुदायमा मात्रै छ, अन्य ठाउँमा छैन। प्लान इन्टरनेसनलले विभिन्न किसिमको बाल विवाह न्यूनीकरणमा विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ। कहिले थारू आयोगसँग, कहिले मधेसी आयोगसँग, कहिले मुस्लिम आयोगसँग, प्रत्येक व्यक्तित्वहरूसँग, प्रत्येक समुदायसँग, किनकि प्रत्येक समुदायमा बाल विवाह छ। यो ठाउँ, समय र अवस्था अनुसार फरक फरक होला है। र अघि नै कतिपय यहाँ साथीहरूले डाटाको कुरा गर्नुभयो, डाटा मिलेको छैन, हुनसक्छ डेटाहरू फरक होला, तर हामी चाहिँ डेटामा विमति गर्न सक्छौँ, तर बाल विवाह छैन भनेपछि कसैले पनि विमति हाम्रो नहोला, बाल विवाह छ। अब मुख्य कुरा के हो भनेपछि बाल विवाह घटाउने कसरी, हामी सबैको छलफलको विषय हुनुपर्ने हो कि बाल विवाह कसरी घटाउने, कसरी हातेमालो गर्ने, स्थानीय सरकारसँग हुन्छ कि विभिन्न सङ्घ संस्थासँग हुन्छ कि केन्द्रीय सरकारसँग हुन्छ। नीति नियम मात्रै बनाएर बाल विवाह निर्मूलीकरण हुँदैन। कानुनले पहिला नै बन्देज लगाएको छ, 18 वर्ष के अरे 20 भन्दा मुनि विवाह गर्नु हुँदैन, नत्र विभिन्न किसिमको सजायको प्रावधानहरू छ, तैपनि बाल विवाह भइरहेको छ। कहीँ बाल विवाह पारिवारिक दबावमा भइरहेको छ, कहीँ गरिबीले गर्दा भइरहेको छ, कहीँ केटाकेटीको अहिलेको यो सामाजिक सञ्जालले गर्दा एक आपसमा मन पराएर विवाह भइरहेको छ। कारणहरू विविध छन्, तर बाल विवाह भइरहेको छ, यसमा हामी कसैको विमति छैन, हुनु पनि हुँदैन। बाल विवाह घटाउनमा हामी सबैको सहयोग चाहिन्छ, सबैको हातेमालो चाहिन्छ। यो आज कुनै एउटा वडा बाल विवाह मुक्त घोषणा गर्दैन, अब जीवनमा त्यहाँ बाल विवाह हुँदैन भन्ने पनि हुँदैन। त्यसले गर्दा यो के भन्छ, यो निरन्तर खबरदारी, निरन्तर गर्ने कार्य हो। बाल विवाह रोकथामको लागि हाम्रो सचेतना निरन्तर चाहिन्छ, परिवारको सहयोग चाहिन्छ, बालबालिकाको सहयोग चाहिन्छ, सबै बसेर छलफल गरेर सबैले यसको समाधान निकाल्नुपर्ने हुन्छ। अघि नै धेरै जना वक्ता मित्रहरूले पनि भन्नुभयो, यो 20 वर्ष 18 वर्षको करिब पनि कुरा उठ्यो, भोट हाल्न 18मा पाउने, विवाह गर्दा 20 किन चाहियो भन्ने कुरा पनि हो। अनि एकजना मित्रले भन्नु पनि भयो बडा राम्रो तरिकाले, किनकि हाम्रो विकास प्रत्येक ठाउँ अनुसार, देश अनुसार, भूगोल अनुसार फरक फरक तरिकाले व्यक्तिको विकास हुन्छ, शारीरिक विकास होस् कि मानसिक विकास होस् है। थुप्रै देशहरूमा छ 18मै पनि विवाह गर्न पाउने नियमहरू छ, तर ती यस्ता देशहरू छन् जहाँ चाहिँ सामाजिक सुरक्षाको जिम्मेवारी बच्चा पेटमा बस्न साथ त्यो बच्चाको जिम्मेवारी राज्यले लिन्छ, त्यहाँ स्वास्थ्य उपचारको जिम्मेवारी राज्यले लिन्छ। हाम्रो जस्तो देशको जस्तो त्यो देशको अवस्था हुँदैन। हामीले आज जति बेला हामी भन्छौँ कि 18मा भोट हाल्न पाउने अनि विवाह गर्न किन नपाउने, 18मा भोट हाल्यौँ र गलत नेतृत्व चुन्यौँ भनेपछि 5 वर्षपछि सच्याउन त मिल्छ, तर 18 वर्षमा बिहे गरेर त्यसले गरेको बिगारलाई जीवनभरिमा कहिले सच्याउन चाहिँ मिल्दैन। अघि नै एकजना बहिनीले आफ्नो दुःख पोख्न खोज्नुभयो, एक शब्दमा रुनुभयो, सक्नु भएन। यो त हामीलाई के छ भने अर्काको बारेमा कुरा गर्न धेरै सजिलो हुन्छ, वास्तवमा जसले भोग्छ उसको कथा व्यथा कस्तो छ, ती उमेरको बालबालिकाको अवस्था कस्तो छ, त्यहाँबाट रियल कुरा आउँछ कि वास्तवमा हुनुपर्ने के हो र नहुनुपर्ने के हो। हाम्रो कस्तो छ भने हामी अर्काको बारेमा धेरै बोल्न सजिलो छ, सबैजना इमान्दार भइदिनु पर्ने म बाहेक, सबैजना राम्रो हुनुपर्ने म बाहेक। हाम्रो आचरण त्यस्तो छ नि, व्यक्ति भएको नाताले हामी सबैको त्यस्तो छ। तसर्थ के छ भने र बाल विवाहको उमेर घटाउँदा सबैभन्दा पहिलो त्यसको चाहिँ भुक्तभोगी भनेकै पिछडिएको समुदाय हुन्छ। सबभन्दा पहिलो त्यसको असर पर्न जाने भनेको पिछडिएको समुदाय हुन्छ। त्यो चाहिँ अहिले हामी जहाँ कुरा गरिरहेको छौँ नि, तपाईँहरूले अलिकता विकसित सहरमा जानुहोस्, काठमाडौँमा जानुहोस्, त्यहाँ त अब भइसक्यो भन्नै पर्दैन, बाल विवाह न्यूनीकरणको लागि छलफलै गराउनु पर्दैन। 25 भन्दा अगाडि त कोही बिहे नै गर्दैन त्यहाँ। त्यो किनकि अलरेडी उनीहरू के छ भनेपछि एक स्टेप अगाडि बढिसकेको छ क्या, त्यहाँ जानै पर्दैन। तपाईँ जति पनि 18मा भोलि झारिदिनुहोस्, तै पनि उहाँहरूले चाहिँ उताको 26, 27, 28 भन्दा अगाडि बिहे गर्नुहुन्न, किन उहाँले बुझिसक्नु भएको छ कि छिटो बिहे गर्दाखेरिको घाटा के हो, हानि नोक्सानी के हो, शारीरिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा विभिन्न तरिकाले कस्तो किसिमको हानिहरू हुन्छ। तसर्थ हामीलाई यो सचेतना जरुरी छ कि बाल विवाह प्रत्येक एङ्गलबाट, प्रत्येक समुदायबाट बाल विवाह घट्नुपर्छ, बाल विवाह न्यूनीकरण हुनुपर्छ। आज हामी थारू समुदायसँग छलफल यसकारण गरिरहेका छौँ कि तपाईँहरूको भूमिका छ त्यहाँ, बरघरको भूमिका छ। बरघरले कसरी थारू समुदायमा चाहिँ आफूसँग भएको कुराहरू, आफूसँग भएको के अरे दृश्य अदृश्य जुन पावर छ त्यो पावरलाई युज गरेर समुदायलाई कसरी कन्भिन्स गर्ने कि अथवा समाजलाई अथवा ती बालबालिकालाई कसरी कन्भिन्स गर्ने कि बाल विवाह हुनु भएन। अर्को धेरै राम्रो कुरा आयो, 8 कक्षासम्म विद्यार्थी हुन्छ, त्यसपछि कहाँ जान्छन्, त्यो हामीले एकदम मनन गर्नुपर्ने कुरा हो। विवाह भएन भने विवाह नगर्ने अनि बाल विवाह गर्न रोकथाम गर्नको लागि सबभन्दा राम्रो उपाय भनेकै ती जब स्कुलमा हुन्छन् नि अनि विवाहतिर ध्यान जाँदैन क्या। तसर्थ हामी त्यसमा पनि ध्यान दिन जरुरी छ। अर्को कुरा, अब प्लान इन्टरनेसनलले बर्दिया जिल्लामै थुप्रै किसिमको कार्यक्रमहरू गरिरहेको छ। हामी स्वास्थ्यमा काम गरिरहेका छौँ, शिक्षामा काम गरिरहेका छौँ, स्कुलहरूमा बनाउने काम गरेका छौँ, स्कुलमा चाहिँ टोयलेटहरू बनाउने काम गरेका छौँ, हामीले चाहिँ प्रोटेक्सनमा काम गरेको छौँ, चेलीबेटी बेचबिखनमा काम गरिरहेको छौँ, विभिन्न सेक्टरहरूमा हामीले काम गरिरहेको छौँ। र त्यसैको सिलसिलामा यो चाहिँ एउटा बाल विवाह पनि हाम्रो एउटा मुद्दा हो। र आउने दिनहरूमा पनि प्लान इन्टरनेसनलले आफूसँग भएको साधन स्रोतले भ्याए जतिसम्म भ्याउँछ कार्यक्रमहरूलाई गर्नेछ, सहयोग गर्नेछ, निरन्तरता गर्नेछ र चाहिँ हातेमालोको एकदम आवश्यक छ। यो कुनै एउटा सङ्घ संस्थाले चाहेर, आइएनजिओले चाहेर यो सक्दैन, यो निर्मूलीकरण पनि हुँदैन हो। अहिले केही हदसम्म घटेको छ, विभिन्न कार्यक्रमहरू गरेर विभिन्न पालिकाहरूमा चाहिँ वार्षिक रूपमा हेर्दै जाँदा बाल विवाह न्यूनीकरण भएको छ, किनकि हामीले चाहिँ विभिन्न पालिकाहरू चाहिँ हातेमालो गरेर बाल विवाहमा काम गरिरहेको छौँ र अघि नै जस्तो साथीहरूले प्रेजेन्ट गर्नुभयो डाटाहरू घटेको छ, त्यसमा पनि तपाईँको विमति हुनसक्छ, तर अलिअलि घट्दैमा सक्यो भने हामी भन्दैनौँ, क्लेम गर्दैनौँ। यो निरन्तर प्रक्रिया हो क्या, निरन्तर तरिकाले यसमा लागिराख्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरू सबैको सहयोग चाहिन्छ र यो सहयोग चाहिँ हामी पनि यो सहयोगमा साथ साथमा छौँ, यो अभियानमा साथ साथमा छौँ र यो अभियानमा लागेर हामीले आफ्नो आउने बालबालिका, आफ्नो आउने संसद के अरे सन्ततिको चाहिँ उज्जवल भविष्य बनाउनको लागि पनि हामीले चाहिँ यसमा लाग्नुपर्छ। यसमा लागौँ, यसमा हातीमालो गरौँ। हामी जहिले पनि तयार छौँ, जहाँ जहाँ सकिन्छ साधन स्रोतले त्यहाँ त्यहाँ सहयोग गर्नेछौँ। यति भन्दै मैले मेरो कुरा राखेँ र तपाईँहरू सबैजना आइदिनु भयो छिटो समयमा, त्यसको लागि धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। बर्दिया गोलैदियामा अनि बाँके युनेस्को क्लबले यो कार्यक्रम समन्वय गरिदिनु भयो। काठमाडौँबाट चाहिँ माननीयज्यूहरू आफ्नो समय व्यस्तताका बावजुद पनि आउनुभयो, त्यसको लागि पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा मित्रहरूलाई, यहाँ आउने अन्य र ती बहिनीहरूलाई पनि जसले चाहिँ निर्वाध रूपमा आफ्नो चाहिँ दुःख आफूले भोगेको पीडा बोक्नुभयो बाल विवाह भएर, उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ सबैजनालाई कार्यक्रम के अरे अब यसपछि चाहिँ हाम्रो अन्य वक्ता दुई तिनजना हुनुहुन्छ, उहाँको कुराहरू सुनेर, कमिटमेन्टहरू सुनेर हामी साझा प्रतिबद्धता गरौँ। आजैबाट बाल विवाह जुनसुकै ठाउँमा होस्, जुनसुकै समुदायमा होस्, हामीले सके जति आफ्नो एफर्ट लगाएर त्यसलाई रोक्नेछौँ है। हवस् त।